चुम्मा गर्दैन चुम्मा। हेलो गाइज, आज चाहिँ मैले मेरो बुढीलाई चाहिँ चुम्मा खाइदिएन भनेको सुकुरु थुतुना जस्तो पारेर चार जस्तो चुप्प चुप्प गर्छ यार। यो जबरजस्ती भएन र? ल हेर, यो खुसीले खाएको चाहिँ चुम्बन होइन, यो जबरजस्तीमा परेको जस्तो छ बिहान बिहानै साथीहरू, गाइजहरू है। अनि के छ साथीहरूको खबर खबर, गाइजहरूको खबर खबर? यो शुभ बिहानीको आरम्भमा सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। हजुरहरूलाई कस्तो छ? हामी बुढाबुढी चाहिँ अब उठ्न लागेको है। यो तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? उठिसक्नुभयो कि? अहिले लगभग कति बज्यो बुढी? कति बज्यो?
7 बज्यो।
7 बज्यो। यो घडीमा के भएको?
6 बज्यो।
11:09 देखाइरहेछ त।
6 बज्यो।
यो घडी बिग्रेको हो। ल 11:09 देखाइरहेछ यार। अचम्म भयो त गाइज है।
यही कलर लाउनु।
के छ अनि गाइजहरू, तपाईँहरूको खबर खबर है? चुम्मा गर न फेरि, चुम्मा गरेर पनि भन्नुपर्छ यार केटीलाई जस्तो। बुढीले त बुझेर गर्नु नि यार। यसरी गाला बुढाले जुडाइसकेपछि के गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरो त थाहा होला नि होइन।
तपाईँले खानु सक्दैन।
हामी त ठुल्ठालो मान्छे कहाँ चुम्मा खानेहरू। बुढीले चाहिँ बुढालाई माया गर्ने हो नि यार। कहीँ त्यस्तो पनि हुन्छ र कहीँ? बाफ्रे यार, तपाईँ पनि खानु नपरेला बाफ्रे यार। नसकिने भयो नसकिने भयो गाइजहरू, गाह्रो छ। यो पैसा तिर्नुपर्ने अरे जे कुरा पनि यार, गाह्रो छ नि होइन। छोरा मान्छे भएर जिउनलाई त अति गाह्रो छ, धेरै गाह्रो छ यार साथीहरू। तपाईँहरूलाई कसो गर्छन् घरतिरकाले, हामीलाई त त्यसै गर्दा रहेछ नि। बिन्दास तरिकाको सुताइछ साथीहरू है, झक्कस तरिकाको सुताइछ। हो गाइज, हेलो गाइज, उठ न हौ, के पाराले सुतेको भन।
आँखा चेटी चेटी निन्द्रा लाग्यो।
के गरेको यो? के गरेको के गरेको?
निद्रा लागिरहेछ, निद्रा लागिरहेछ।
निन्द्रा लाग्यो भने त्यसरी आँखा खोल्नुपर्छ? के पाराको बिउजाइ हो त्यो? ल ल, यस्तो पनि हुँदो रहेछ लो, मनले मनलाई छुँदो रहेछ लो। के गरेको गाइस यो त? यो त नौलो कुरा भएन र?
खै बाक्लो ओठ देखिँदैन, मुख त पातलो छ मेरो। ठुलो न ठुलो ओठ देखिन्छ, गाला पनि कत्रो। तपाईँको त सानो देखिन्छ, मेरो के भयो ठुलो आएको? तर गाला।
गाला ठुलो आयो, बसिलाले तास्नुपर्छ। तिम्रो त सेम बराबरी भइसक्यो अहिले। होइन, म यस्तो थिइनँ नि होइन पहिला, म त धेरै पातलो थिएँ जस्तो लाग्छ। अहिले त म पनि मोटो भइसकेको छु कि, आफैलाई गाह्रो लागिसक्यो यार, होइन र? यस्तो पनि हुँदो रहेछ लो, मनले मनलाई छुँदो रहेछ लो भनेर भन्यो भने गाह्रो हुन्छ होइन गाइज? अब के छ, कतिखेर उठ्ने विचार छ
उठ्ने।
गर्लफ्रेन्डको? तिमी गर्लफ्रेन्ड हो कि के हो?
म के जस्तो लाग्छ तपाईँ?
तिमी मेरो गर्लफ्रेन्ड हो कि लाइफ फ्रेन्ड हो? गर्लफ्रेन्ड भनेको केटी साथी, लाइफ फ्रेन्ड भनेको जिन्दगीको साथी।
के जस्तो लाग्छ तपाईँ?
बिहे नगरौँ न भनेको यो मान्छेलाई गरौँ कि गरौँ भन्छ गाइज। के गरौँ हामी, बिहे गरौँ कि नगरौँ भनिदिनुहोस् त गाइज। हेलो गाइज भनिदिनुहोस् न हौ कमेन्टमा। यो मनको गाग्री अलिकति कोल्टे पारी सर मायाले साह्रै हुन्छ ढुकुचुकु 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 गरी। के हो गीत पनि आउँदैन यार, टालटुले गीत गाएर जिन्दगी जाने हो नि त। यता म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि। गीत पनि आउँदैन त, के पो मैले धेरै के हो गीतै आउँदैन।
गल्ती गर्यो होला।
आमा बुढेसकालै छु कि के गाइज यार, गाई गीतै पहिला पहिला तन्देरी हुँदा गाएको गीतै आएन यार आज त। गाह्रो छ यार मलाई पनि। अन्त बुढीले छोड्यो भने गीत गाएर कसै केटीलाई फकाउनु पऱ्यो भने गीतै नआउँदो रहेछ आफूले, जहिले सिङ्गल हुने भयो यार। पहिला गीत गाएर ल्याएको बुढी गाइज, अहिले गीत गाउने बन्द भएछ। यो आएपछि गीत सङ्गीत कता हरायो कता हरायो यार गाइज, गाह्रो छ है मलाई। पहिला गीत गाएर ल्याएको, अहिले त ऊ आएपछि गीत गाउने बिर्सेछु यार। जिन्दगीको गोरेटोमा ममताको छाया, आफ्नो भन्दा पनि धेरै सन्तानको माया, आफ्नो भन्दा पनि धेरै सन्तानको माया। हेलो गाइज, मेरो बुढी त बाफ्रे के देखिन्छ हौ अनुहार पनि यार, कस्तो गर्दा ल साँच्चै तिम्रो अनुहार त के साह्रो होइन?
ठुलो नि ठुलो छ। ठुलो छ कि साह्रो? ए गालै ठुलो।
मैले मेरो बुढीको निधारैमा फुल यार 17 हलको मेलोको छ, कत्रो ठुलो निधार त्यही पनि होइन। भन्ने यो गीत त हुन त मेरो पनि ठुलै छ, सायद भाग्यमानी मान्छे यस्तै हुन्छन् होला है, कि अभागीको हुन्छ गाई चाहिँ। म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच।
मेरो ठुलो छ र निधार। बुढो।
ठुलो छ नि, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे।
मलाई देखाउँछु।
Hello guys.
तपाईँले चुम्मा खाएको पो सुहाउँछ त मलाई।
मैले चुम्मा खाएको सुहाउँदा अरे अब मैले बासै
एकचोटि खानु न यहाँ। यहाँ यहाँ।
अहिले छाला उतारिदिन्छु, छालै उतार्छु।
हे आमा हे आमा देखाइदियो हामीलाई संसार, तिमी बाहेक दुनियाँमा मेरो को छ र। 10 महिनाको खैमा कति बोक्यौ काखैमा, बस्न पाऊ जुनी जुनी तिम्रो आँखैमा आमा। हे आमा हे आमा देखाइदियो तिमीले संसार, तिमी बाहेक दुनियाँमा। यो हात होइन यो हतौडा हो भनेर चाहिँ कता भन्नु गाइजहरू। हेलो गाइज, के छ खबर गाइजहरू? है टेरिका बुढीको ओठ चाहिँ तान्दै त्यो लामो नै
म कस्तो छु?
कस्तो छ दर्शकलाई भन्न कस्तो छ? हेलो अडियन्स, मेरो बुढी कस्तो छ अरे भनिदिनु त। खै कता भन्नु, अडियन्स नै छैन आइसक्यो हामी त्यत्रो धेरै।
म कस्तो छु भन्नु नि। म हेर्दाखेरि यस्तो म इमान्दार छु है गाई छु।
तिमी इमान्दारी थुतना पर्छ
म होइन हेर्दा फोटो यहाँ भिडियोमा हेर्दा चाहिँ नराम्रो छु होइन, गाला ठुल्ठुलो छ, मोटी छु।
तर लास्टै क्युट छ होइन।
तर रियल्लीमा हेर्नुभयो भने चाहिँ मेरो भित्री मन हेऱ्यो भने चाहिँ एकदम सोझो छु कि, सोझो सोझो खालको छु। मेरो बुढो भन्दा चाहिँ सोझो छु है। मेरो बुढो चाहिँ अलिक चलाक हुनुहुन्छ, बाठो हुनुहुन्छ, अलिक मालाकमिलिक गर्ने खालको छ।
मालाक मिलिक गर्ने खालको भनेर कस्तो खालको अन्त मालक?
म चाहिँ अलिक इमान्दार छु, म सोझो छु, जे देख्छु त्यही छु।
म मालक मिलिक गर्ने खालको छु। के हो मालक मिलिक गर्ने?
म चाहिँ ज्ञानी छु है गाई छु,
के हो मालक मिलिक गर्ने?
धेरै ज्ञानी छु।
लास्टै ज्ञानी
मान्छेले हेर्दाखेरि म रिसालो अनुहार छ अरे कि, मोटो भएर के छोरा मान्छे यस्तै अनुहार रिसालो झलक्कै हेर्दा मान्छे रिसाउँ अग्गुई भनेर डराउँछ मसँग चाहिँ गाई छ। तर मसँग बस्दै गयो भनेदेखि हिँड्दै गयो भने चाहिँ धेरै मिल्ने खालको छु अरे क्या म गाई छु।
हो। गाइज स्यालले उतातर्फको स्यालले भनेको होइन गाइज।
साह्रै साह्रै सोझी इमान्दारी छु अरे म।
ल गाइज बाई, टाटा बाई। अब उठ्नुपर्छ हामी पनि है, उठ्नुपर्ने हुन्छ। मेरो पनि फोन आइरहेको छ गाइज है। कहाँबाट फोन आएको? धेरै ठुलो बिजनेसम्यान हो कि त, अनि गाह्रो छ कि गाइजहरू है। ए मुस्कुराइराखेको छ उता, कस्तो कडा तरिकाको मुस्कान दिइरहेको छ बुढीले त।
नक्कली हुनुहुन्छ मेरो बुढा होइन, टमटम नक्कली हुनुहुन्छ। जति बुढा भयो त्यति नक्कली हुनुहुन्छ खै।
कसरी
अगाडि जिब्रो तान्नुहुन्छ नि।
केटीले जिस्का जस्तो लाग्यो? मैले त आफ्नो बुढीलाई गरेको नि यार।
म पहिला चाहिँ यति मोटी थिइनँ, म दुईवटा छोराछोरी म जत्रै जत्रै छ, त्यही भएर धेरै मोटो भएँ क्या, सन्तोक भएर।
हो त नि, हो त गाइज हो। पहिला त पातली दाउरी कामै नलाग्ने थियो, मसँग आएपछि पुरा सन्तो गरेर दिने पछि ले गर्दाखेरि
अनि नानी कहाँ भएपछि मोटो हुँदैन, नानीहरू कत्रो कत्रो छ।
नानीको आमा हुने त्यो मोटो हुन्छ मान्छेलाई।
अनि
नानीको आमा हुनु अनि त्यो एक वर्ष जति चाहिँ त्यो के अरे हुन्छ नि, चिउरा मात्रै खायो भने कतिको साह्रो मोटाउँछ मान्छे।
चिउरा मात्रै कसले खान्छ हौ?
हुँदैन चाहिँ खानु परेन, अनि त्यसरी खायो भने मोटाउँछ नानीको आमाले। त्यही
चिउरा त मन पर्दैन।
के चाहिँ मनपर्छ त? दिनेपछि मासु भात त मनपर्छ नि होइन? छाकेपछि अझै राम्रो, अनि ज्यान हुँदैन।
म भन्दा मेरो बुढो नि दिनै पछि भाले खानुहुन्छ।
दिनैपछि भालेको मासु खाने बानी भएर मेरो बुढो त घरमा आलु पकायो भने भाग्नुहुन्छ।
पाइन्छ जाने होइन?
भालेको मासु खाने बानी भएर।
अँ त, अँ त अनि।
भाले खाने डाँटे नै डाँट।
ए स्यालको दाँत होइन? भाले खाने स्यालको।
खसीको मासु भेट्यो भनेदेखि लोभिएर कति किलो ल्याउनुहुन्छ यो खसीको मासु?
बेइज्जत पो हुने गाइज, यो त क्यामेरै बन्द गर्ने होला। बाई गाइज, लागेँ म त बाई। यहाँ त बेइज्जत हुन लागेँ गाइज मेरो।